नमस्कार, आज म मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा आइपुगेको छु र यति बेला मैले एउटा अत्यन्तै संवेदनशील विषयमा कुराकानी गर्ने कोसिस गर्दैछु। नेपालमा ब्रेन डेथको विषयलाई लिएर लामो समयदेखि चर्चा भएको थियो र ब्रेन डेथ भएको व्यक्तिबाट विभिन्न प्रकारका अङ्गहरू निकालेर एउटा स्वस्थ बिरामी बनाउनको लागि जो बिरामी हुनुहुन्छ उहाँहरूमा प्रत्यारोपण गर्न सकिन्छ भन्ने विषयले चर्चा पाएको थियो र त्यससँग सम्बन्धित कानुन चाहिँ बनेपछि त्यो कामलाई सहज बनाउने प्रक्रिया पनि अगाडि बढेको थियो र यसै क्रममा भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पहिलो पटक ब्रेन डेथ भएको व्यक्तिबाट मृगौला झिकेर मृगौलाको आवश्यकता परेको व्यक्तिमा प्रत्यारोपण गरिएको छ, जुन समाचार आज हामी तपाईलाई दिँदैछौँ। र त्यस क्रममा जसले मृगौला प्राप्त गर्नुभएको छ ब्रेन डेथ भएको व्यक्तिबाट, ती व्यक्तिहरू आज उपचारको क्रममा राम्रो भएर डिस्चार्ज हुँदै हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्ने कोसिस म आज गर्दैछु। उहाँहरू मसँगै हुनुहुन्छ। म सबैभन्दा पहिला हाम्रो भाइलाई म हाम्रो अन्नपूर्ण पोस्टमा स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम मिलन श्रेष्ठ हो।
हजुर।
म 16 वर्ष 15 वर्षको हुँ। अनि अब सबैभन्दा पहिला त मलाई धेरै खुसी लागिरहेछ कि मलाई फर्स्ट ब्रेन डेथ मेरो भएको हो।
हजुर।
म आफूलाई एकदम लकी सोच्छु, किनकि अब यो जुन फर्स्ट ब्रेन डेथ थियो त्यसमा 5जना मान्छेहरूलाई स्ट्यान्ड बाईमा राखिएको थियो र त्यसमा मलाई त्यो 2जना मध्ये मलाई त्यो चान्स पाएको, म चाहिँ धेरै लकी बुझ्छु आफूलाई, किनकि यो धेरै ठुलो कुरो हो मेरो लागि, किनकि म धेरै वर्षदेखि यो रोगदेखि पीडित भइरहेको थिएँ। यसले धेरै खर्च गरिरहेको थियो हाम्रो घरमा, धेरै शास्ति दिन्थ्यो मलाई, अनि त्यसले धेरै गाह्रो हुन्थ्यो, सुन्निएर आउने, केही खान नहुने, यस्ता धेरै प्रब्लमहरू आउँथे।
हजुर। हजुर। हजुर।
तर अब धेरै जस्तो सबै प्रब्लमहरू कम हुने आशा छ, बिस्तारै हुन्छ अब।
हजुर। अब एउटा कुरा मलाई बताइदिन सक्नुहुन्छ, यति बेला तपाईँले ब्रेन डेथ भएको व्यक्तिबाट मृगौला प्राप्त गर्नुभयो, तपाईँले भने जस्तै ठुलो शास्ति थियो, त्यो शास्ति चाहिँ अहिले तपाईँ त्यो शास्तिबाट चाहिँ मुक्त हुनुभएको छ होइन?
हजुर हजुर, शास्ति थियो। हजुर हजुर,
कस्तो अनुभव भइरहेछ?
अहिले चाहिँ एकदम खुसी लागिरहेछ, मानौ कि म कुनै सपनामा हुँ। अब यो त अब के भन्ने, धेरै वर्षपछि म यो रोगबाट मुक्त भएको हुँ।
हजुर।
अब के भन्ने, अब स्पिचलेस।
हजुर। हजुर।
मलाई एकदम खुसी भइरहेछ कि मलाई यो रोगबाट मुक्त हुन पाएँ। अनि मलाई थाहा छ कि यो यस्तो दुःखद रोग हो जसले धेरै शास्ति दिन्छ मान्छेहरूलाई, धेरै यसले दुःख दिन्छ। यो रोगले गरेर धेरै मान्छेले धेरै पीडा पाएका छन्।
हजुर।
र म सबैजनालाई अनुरोध गर्न चाहन्छु कि सबैजना यो ब्रेन डेथमा इन्करेज गरौँ कि मरेका मान्छेका मृगौला अथवा कुनै पनि अर्ग्यान्स जुन हामी युज गर्न सक्छौँ त्यो अरू मान्छेमा ट्रान्सप्लान्टेसन गरौँ।
हजुर।
यो हामीले गऱ्यौँ भने धेरै नै धेरै लाखौँ करोडौँ मान्छेको ज्यान बच्न सक्छ। जस्तै हाम्रो भए छ, अरूहरू पनि धेरै मान्छेहरू छन् यस्तो धेरै रोगहरूले शास्ति भएका। जब म हस्पिटलमा आउँथेँ म देख्थेँ कि धेरै मान्छेहरूलाई यस्तो भएछ र मलाई धेरै दुखी लाग्थ्यो। यसै कारण म सबैलाई अनुरोध गर्दछु कि सबैजना आफ्नो सबैभन्दा धेरै योगदान दिउँ अनि मरेका मान्छेहरूबाट मृगौला प्रत्यारोपण गर्न म सबैलाई अनुरोध गर्छु, इन्करेज गर्छु।
हजुर। अर्को एउटा पनि कुरा तपाईँलाई सोध्न मन लाग्यो यति बेला। हुन त तपाईँलाई अहिले पनि रेस्टको जरुरत छ, आरामको जरुरत छ होइन?
हजुर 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 हजुर
जसले तपाईँलाई सहयोग गर्नुभयो उहाँहरूप्रति तपाईँ कृतज्ञ त हुनुहुन्छ नै होइन?
हजुर, एकदम हुन्छु।
उहाँलाई तपाईँले धेरै धेरै धन्यवाद अघि नै पनि दिइसक्नु भएको छ।
हजुर, म पनि धेरै धन्यवाद दिन्छु।
र अब अघि पनि भन्नुभयो त्यो जसको ब्रेन डेथ भएको छ उहाँको परिवारले त्यो व्यक्तिबाट जुनसुकै 8 प्रकारका अङ्गहरू चाहिँ निकालेर दिन सक्छ होइन त?
हजुर, 8 प्रकारकाहरू।
हजुर, जसमा चाहिँ तपाईँले मृगौला पाउनु भएको छ।
हजुर, मृगौला पाउनु भएको छ। हजुर,
अलिकति तपाईँले सुरुमा भन्नुभएको थियो नि, जस्तो सङ्घर्ष चाहिँ कस्तो खालको गर्नुपर्ने रहेछ, यदि मृगौला फेल भयो भने चाहिँ के कारणले मृगौला फेल हुँदो रहेछ, त्यो कुराहरू चाहिँ तपाईँलाई अहिले जानकारी भयो कि भएन?
अब त धेरै जानकारी भइसक्यो होइन। अब यस्तो छ कि मृगौला फेल हुने धेरै कारण हुन सक्छन्। एउटा त अरू रोगहरूले पनि हुन सक्छन्, एउटा जस्तै मोटापन, सुगर रोग त्यस्तो हुन सक्छ। एउटा त हामीले अब हाम्रो जीवन यस्तो आधुनिक भइसक्यो कि हामी व्यायाम धेरै गर्दैनौँ होइन, हामी धेरै अरू इलेक्ट्रोनिक्सहरूमा निर्भर भइसक्यौँ। अनि यही भएर हामीलाई बडीमा व्यायाम पाउँदैन, मोटापन पनि हुनसक्छ। अर्को त हामी राम्ररी खाँदैनौँ आजकलका जमानामा, बाहिरको जे पाइ त्यही खाने, त्यसले पनि मृगौला खराब हुन्छ। राम्रो ब्यालेन्स डाइट कन्ज्युम गर्नुपर्छ। यो सबै कुरा चाहिँ अब चाहिँ मैले सिकिसकेँ यो रोगबाट।
हजुर, तपाईँले मसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर।
उहाँकै मुखबाट सुन्न चाहन्छौँ। तपाईँलाई हाम्रो अन्नपूर्ण पोस्टमा स्वागत छ।
नमस्कार। म त सर्वप्रथम भन्न चाहन्छु, जसले मलाई यो अङ्गदान गर्नुभयो उहाँलाई म धेरै धेरै नमस्कार र म धेरै नै खुसी छु, धेरै नै खुसी छु।
हजुर।
मैले जीवनमा धेरै नै सङ्घर्ष गरेँ भनौँ 4-5 वर्षसम्म अहिले।
हजुर।
र चाहिँ भन्नुपर्दाखेरि म अब यसरी नै सकेसम्म मेरो जीवनमा मैले चाहिँ यही नै प्रचार गर्छु कि हामी कसैले पनि ब्रेन डेड भएपछि जति पनि मानिसमा चाहिँ चाहिने अङ्गहरू हुन् त्यो दान गरौँ भनेर चाहिँ म गर्न चाहन्छु।
हजुर। हजुर, अघि सङ्घर्षको कुरा गर्नुभएको थियो, तपाईँको नाम खुलाउन मिल्छ?
मेरो नाम गोविन्द प्रसाद तिमसिना हो।
हजुर, घर चाहिँ सुनसरी भन्नुभएको थियो है?
सुनसरी जिल्ला बारा नगरपालिका वार्ड नम्बर 8 हो।
हजुर। कति वर्षमा तपाईँको मृगौला फेल भएको थियो र त्यसपछि तपाईँले के गर्नुभयो, उपचारको लागि कहाँ कहाँ जानुभयो?
म 49 वर्षको हुँदाखेरि मेरो मृगौला फेल भयो। त्यहाँबाट त्योभन्दा अगाडि मैले 2 वर्ष चाहिँ इन्फेक्सन भयो भनेर 2 वर्षसम्म चाहिँ मैले दबाई पानी मात्रै गरेँ।
हजुर।
इन्डिया गएँ। इन्डियाको चाहिँ भनौँ चाहिँ यो उडिसाको चाहिँ राजधानी भुवनेश्वरसम्म पुगेँ म।
हजुर।
त्यतिखेर हाम्रो यो मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर भइसकेको थिएन।
हजुर।
त्यतिखेर मैले उहाँ इन्डियासम्म गएर उ गरेँ। गएपछि एपोलोले चाहिँ मलाई तपाईँको मृगौला फेल भयो, अब डायग्नोसिस गरेर बस्नुपर्छ, नभएदेखि तपाईँले चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने। त्यहाँबाट घर आएँ म। चाहिँ गर्थेँ उहीँ उडिसामै म नोकरी गर्थेँ। त्यही कारणले मैले उहाँ दबाई पानी गरेँ र त्यहाँबाट घर आएँ। घर आएपछि त्यहाँबाट पछाडि त्यो 2 वर्षपछि यहाँ हामीहरूको चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्र पनि सुरु भयो। त्यहाँबाट यहाँ आएँ। यहाँ आएर चाहिँ सब घर परिवारको चाहिँ टेस्ट गरेँ, कसैको पनि मिलेन, सबैको बी पोजिटिभ, मेरो ओ पोजिटिभ थियो।
हजुर।
आमा एकजनाको मिल्थ्यो, उहाँको चाहिँ उमेर धेरै नै भइसकेको थियो, 80 वर्ष पुगिसकेको थियो, त्यो पनि भएन।
हजुर।
त्यहाँबाट सासु आमाको मिलेर जम्मै टेस्ट गराएँ। 3-4 चोटि चाहिँ म 23 दिन एडमिट भएर बसेँ यहाँ। त्यो बिचमा चाहिँ मलाई चाहिँ टिबी देखियो, ज्वरो आइरहने।
हजुर।
ट्रान्सप्लान्ट भनेर चाहिँ डाक्टर साहबहरूले चाहिँ डेट फिक्स गर्नुहुन्थ्यो, त्यहाँबाट ज्वरो आउने, दुब्लाएर एकदम पातलो, म चाहिँ 47 केजीको भइरहेको थिएँ।
दिनुभएको थियो? दुब्लाउँदै जानुभयो? हजुर।
त्यहाँबाट पछि चाहिँ टिबी पत्ता लाग्यो।
हजुर।
टिबीको दबाई खाएँ, 6 महिना 20 दिन खाएँ। खाएपछि त्यो बिचमा फेरि आमा बिमार हुनुभयो, दिन सक्नु भएन। त्यहाँबाट त्यसै गरेर घरबार सब छोडेर आएर यहाँ काठमाडौँमा बसेँ। बसेको पनि 2 वर्ष भइसक्यो।
हजुर।
2 वर्ष भयो। 2 वर्ष बिचमा चाहिँ मैले चारैतिर चाहिँ उ गरेँ र अहिले भर्खर नयाँ चाहिँ आएर चाहिँ टिचिङमा भनेर परिवारले दिन भन्दा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ सुरु गरिरहेको थियौँ यो ट्रान्सप्लान्टको लागि।
हजुर। परिवारको सदस्यबाट। हजुर।
मेरै आफ्नै परिवारले चाहिँ दिने भनेर सुरु गर्नु थालिरहेको थियौँ।
हजुर हजुर।
सुरु गर्दा गर्दै यसरी चाहिँ घरमा बसिरहेको थियौँ हामी।
अह।
त्यतिखेर यहाँबाट फोन गर्नुभयो। फोन गरेपछि 1 घन्टाभित्रमा चाहिँ यो रिपोर्ट चाहिँ ल्याउनुहोस्, लिएर यहाँ आउनुहोस् भनेर चाहिँ भन्नुभयो।
ल्याउनुहोस्।
त्यहाँबाट म साथसाथै निधन गएँ। निधनमा गएर सबै जति भन्नुभएको थियो चेकअप गराएँ। गराउँदा गराउँदै डाक्टर साहब यहाँबाट एकजना पुग्नुभयो।
हजुर।
पुगेर चाहिँ त्यहाँबाट यो गर्नु, जति रिपोर्ट आयो लिएर जानुहोस्, अरू रिपोर्ट उहीँ आउँछ, हिँड्नुहोस् तपाईँ 1 घन्टाभित्रमा यहाँ पुग्नु। यहाँ आयौँ। यहाँ आएपछि चाहिँ हामीहरू 5 जना थियौँ।
5जनामा चाहिँ अब कसको मिल्छ त्यसैको चाहिँ हुन्छ अपरेसन भनेर चाहिँ डाक्टर साहबहरूले भन्नुभयो। भनेपछि त्यहाँबाट पछि मेरो र चाहिँ मिलन भाइको दुईजनाको चाहिँ मिल्यो।
तपाईँको मिल्यो।
मिलेर चाहिँ अनि त्यहाँबाट साथसाथै राति चाहिँ करिब 12-1 बजीतिर कतिखेर अपरेसन भयो।
हजुर।
भोलिपल्ट बिहान उठ्दाखेरि हामीहरू बेडमा थियौँ।
खुसी हुनुभयो है त्यसपछि?
एकदम खुसी, एकदम खुसी मिल्यो।
खुसी मिल्यो तपाईँलाई? हजुर।
र चाहिँ म चाहिँ अब भन्न चाहन्छु, हामीहरू जति पनि नेपाली छौँ सब एक भएर जति पनि हामीहरू यो पीडित छौँ, ब्रेन डेड भएको त्यो मरेर जाने फाल्नुपर्ने कुरोहरू चाहिँ डढाउनु पर्ने कुरोलाई चाहिँ जलाउनु पर्नेलाई चाहिँ कसैको जीवन दान मिल्छ भनेदेखि दिउँ, सबैलाई यही नै मेरो अनुरोध छ।
हजुर। जलाउनु पर्ने हैन? हजुर। तपाईँको आफ्नो स्वास्थ्यको ख्याल।